नेपाली फिल्म क्षेत्रका कलाकारहरूको फेक आईडी बनाएर पैसा माग्ने क्रम बढेको छ। फेसबुक र वाट्सएपबाट पैसा माग्नेहरू बढेपछि कलाकारहरू पनि सचेत बनेका छन्। कलाकारहरूले सामाजिक सञ्जालबाट सबैलाई यो विषयमा सचेत रहन आग्रह गरिरहेका छन्। नायिका केके अधिकारीले केही दिन अगाडि सामाजिक सञ्जालमा स्क्रिनसट सेयर गर्दै आफ्नो नामको फेक वाट्सएप आईडी बनाएको भन्दै सचेत रहन आग्रह गरेकी थिइन्। उनले कसैसँग पनि आफूले पैसा नमागेको उल्लेख गरेकी छिन्। यता नायिका स्वस्तिमा खड्काले पनि सामाजिक सञ्जालबाट फेक आईडीबाट बच्न आग्रह गरेकी छिन्। स्वस्तिमाको नामबाट पनि फेक आईडी बनाएर पैसा माग्ने क्रम बढिरहेको छ। नायक धीरज मगरले पनि सामाजिक सञ्जालमा आफ्नो नाममा पैसा मागेको थाहा पाएकाले सचेत हुन आग्रह गरेका छन्। आफूले कसैसँग पनि पैसा नमागेको भन्दै उनले यस्ता आईडीहरू विरुद्ध रिपोर्ट गरिदिन पनि आग्रह गरेका छन्। कलाकारहरूको आईडीबाट पैसा माग्दा केही मानिसहरू झुक्किने गरेका छन्। यसले कलाकारलाई समेत बदनाम गराइरहेको हुन्छ। त्यसैले कलाकारहरूले दर्शकहरूलाई सचेत हुन अपील गरेका हुन्। नायक पल शाहले अभिनय गरेको फिल्म आबाट आमा माघको 16 गतेबाट रिलिजमा आउँदैछ। यो फिल्मको प्रचार प्रसारमा पल शाह अहिले दौडधुप गरिरहेका छन्। सोमबार बेलुकी मिडियासँगको भेटमा नायक शाहले आफ्नो मनको कुरा खोलेरै बताएका छन्। यो फिल्ममा पल अनुबन्धित भएपछि निर्देशक चन्द्र पन्तलाई धेरै प्रश्नहरू सोधिएको थियो। पलले नै अभिनय गरेको फिल्म मायावी असफल भए लगतै चन्द्रले उनलाई फिल्ममा लिएका थिए। सो समयमा चन्द्रलाई फिल्ममा पललाई नलिन धेरैले समेत आग्रह गरिरहेका थिए। पलले यो कुरा चन्द्रलाई पनि भनेका रहेछन्। पलले भने, मेरो फिल्म असफल भइरहेको छ, मलाई लिनु अगाडि एकपटक सोच्नुहोला है भनेर मैले पनि भनेको थिएँ। म माथि ब्याकफायर कहाँबाट भइरहेको छ भन्ने मलाई पनि थाहा थियो। चन्द्र पन्तले ममाथि विश्वास गर्नुभयो, मैले यो भूमिका निर्वाह गर्न सक्छु भनेर विश्वास दिलाउनु भएको थियो। मैले सो समयमा चन्द्र दाईलाई धन्यवाद पनि दिन सकिनँ, किनकि म निकै नै भावुक भएको थिएँ। आफूले फिल्मको छायाङ्कनका क्रममा निकै मेहनत गरेको पलले सुनाएका छन्। उनले भने, मैले मेरा लागि गर्नुपर्छ भन्ने पनि लागेको थियो, तर आफ्ना लागि भन्दा पनि चन्द्र पन्तका लागि मैले मेहनत गर्नुपर्छ भन्ने सोचेर मैले काम गरेको छु। मैले निर्देशकका लागि राम्रो गरेर देखाउनु पर्छ भनेर काम गरेको छु। मिडिया सामु सो कुरा गर्दै नायक पल शाह थोरै भावुक समेत भएका थिए। चन्द्र पन्तको निर्देशनमा तय भएको यो फिल्ममा पल शाह, विपना थापा, प्रदीप राउत, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ।